नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। जसको नाम ट्रस्ट छ उही अविश्वसनीय मात्र होइन, भ्रष्ट समेत देखिएको छ। प्रसङ्ग नेपाल ट्रस्टको कार्यालयको हो, जसले पूर्व राजपरिवारको जग्गा भाडामा लगाउने नाममा अरबौं रुपैयाँ हिनामिना गरेको भेटिएको छ। पूर्व राजपरिवारको सम्पत्ति खोजबिन गर्ने र त्यसको संरक्षण गर्न भन्दै स्थापना गरिएको ट्रस्टले पूर्व राजपरिवारको जग्गा कौडीको भाउमा भाडामा लगाएको पाइएको छ। आजको कार्यक्रम यसै विषयमा केन्द्रित हुनेछ। नेपाल ट्रस्टको कार्यालयले जग्गाहरू भाडामा लगाउँदा कसरी घोटाला गर्ने गरेको छ भन्ने एउटा उदाहरण दरबार मार्गको जग्गा बनेको छ, जुन जग्गामा सिधै प्रधानमन्त्रीलाई प्रभावमा पारेर 5 अर्ब रुपियाँ हिनामिना गरिएको खुलासा भएको छ। 6 अर्ब 45 करोड 66 लाख रुपियाँ कबुल गरिएको जग्गा जम्मा 1 अर्ब 49 करोड 66 लाख रुपियाँमा आङ छिरिङ शेर्पाले 30 वर्षका लागि हात पारेका छन्, जुन विषयमा अख्तियारले समेत छानबिन सुरु गरेको छ।
नेपाल ट्रस्टले आफू मातहतका जग्गा कौडीको भाउ भाडामा लगाएर अर्बौं रुपैयाँ घोटाला गर्ने गरेको खुलासा भएको छ। प्रधानमन्त्रीलाई नै प्रभावमा पारी पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाले आफ्नो कम्पनी थामसेर्कु ट्रेकिङलाई ट्रस्टको दरबार मार्गमा रहेको 30 आना जग्गा कौडीको भाउमा हात पार्न सफल भएका हुन्। उनले 30 वर्षका लागि 30 आना जग्गा मात्र 1 अर्ब 49 करोड 66 लाख रुपियाँमा हात पारेका हुन्। जबकि ट्रस्टकै आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले 2073 साल असोज 19 गते निर्माण र लिज भाडासहित 6 अर्ब 45 करोड 66 लाख 37 हजार रुपियाँ भन्दा कमको प्रस्ताव स्वीकार नगर्ने निर्णय गरेको थियो। तर शेर्पाले ट्रस्टकै समितिले तोकेको भन्दा करिब 5 अर्ब कम भाडा तिर्ने गरी भनसुन गरेका छन्। जग्गा भाडामा लगाउँदा अर्बौंको चलखेल देखिएपछि अहिले यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको छ। यस आर्थिक चलखेलमा ट्रस्टका सचिवले गरेको निर्णयलाई एक सहसचिवले लत्याउँदै 5 अर्ब रुपियाँ घोटाला गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। जग्गा भाडामा दिनका लागि संरचना बनाउन ट्रस्टले बोलपत्र आह्वान गरेको थियो। परेका बोलपत्र प्रस्ताव 2 महिनामा खोलियो। नियमअनुसार 90 दिनभित्र प्रस्ताव स्वीकृत गरिसक्नु पर्ने थियो। परेका बोलपत्रको म्याद गुजारी 9 महिनापछि कानुन विपरीत पहुँचको फर्मको प्रस्ताव स्वीकृत गरी यति ठूलो रकम घोटाला गरिएको हो। ट्रस्ट सञ्चालक समितिको 2071 साउन 28मा बसेको 31औं बैठकले करिब 1 रोपनी 14 आना जग्गा भाडामा दिने प्रस्ताव स्वीकृत गरेको थियो। एक सहसचिवको मनोमानीमा 1.5 अर्ब रुपियाँमा यस सम्बन्धी सम्झौता भएको थियो। सचिव स्तरबाट भएको निर्णयभन्दा फरक निर्णय सहसचिवले गर्नु कानुन विपरीत भएको ठहरसहित महालेखाको प्रतिवेदनमा अनियमितता गर्नेलाई तुरुन्त छानबिन गरी कानुनको दायरामा ल्याउन सुझाइएको छ। यसरी निर्णय गर्ने सचिवमा अर्जुन कार्की थिए। अहिले उनी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सचिव छन्। त्यस्तै सहसचिव भने लेखबहादुर कार्की थिए। यो नाम भने महालेखाको प्रतिवेदनमा खुलाइएको छैन। यता अहिले भएका नेपाल ट्रस्टका सहसचिव यदुप्रसाद पन्थीले भने आफूलाई त्यो विषयमा खासै जानकारी नभएको तर कुरा भने सुनिरहेको बताएका छन्। त्यो विवरण अख्तियारले लगिसकेको भन्दै त्यो विषयमा आफूले अध्ययन गर्न नपाएको उनी बताउँछन्।
त्यो सम्बन्धी फाइल चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको हुनाले मैले फाइल अध्ययन गर्न पाएको छैन, किनभने म आउनुभन्दा अगाडि नै फाइल त्यता गएको हुनाले त्यो भएन। तर यहाँ साथीहरूसँग बुझ्दाखेरि त्यो पहिले चाहिँ त्यो दर रेटका आधारमा उल्लेख गरेर मल्टिप्लाई गर्दा त्यो हुन आउने रकम थियो र समितिले त्यो सिफारिस गरेको छ अरे। दरमा लेखिएको कुराको उल्लेखका आधारमा सायद त्यो समितिले त्यो मूल्याङ्कन गरेको हो भन्ने मैले पनि सुनेको छु।
पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई भाडामा दिनुअघि संरचना बनाउन 3 वर्ष लाग्ने अनुमानसहित व्यावसायिक प्रयोगका लागि 27 वर्ष गरी 30 वर्षको भाडा सम्बन्धी कागजात समेत स्वीकृत गरिएको थियो। उक्त भौतिक संरचनाबाट न्यूनतम मासिक 37 लाख भाडा आउने शर्तसहित 2073 असार 14मा बोलपत्र प्रस्ताव माग गरिएको थियो। ट्रस्टले सोही अनुसार 30 वर्षको लागि प्रस्ताव माग गर्ने गरी भाडा सम्बन्धी कागजात स्वीकृत गरेको देखिन्छ। निर्माण लागत कम्तीमा 20 करोड हुने अनुमानका आधारमा विगत 5 वर्षमध्ये 3 वर्षको कुल कारोबार रकम 30 करोड रुपियाँ हुनुपर्ने महालेखाले औँल्याएको छ। न्यूनतम भाडा मासिक 37,49,972 रुपियाँ हुने लगायतका शर्तसहित 2073 असार 14मा बोलपत्र प्रस्ताव आह्वान गरेको महालेखाले उल्लेख गरेको छ।
आङ छिरिङ शेर्पालाई मात्रै होइन, नेपाल ट्रस्टको कार्यालयले आफू मातहत आएका अधिकांश जग्गा कौडीको भाउमा भाडामा लगाएको छ। सयौं रोपनी जग्गा लाथालिङ्ग अवस्थामा छाडिएको छ। ट्रस्टले अहिलेसम्म 12 जिल्लामा रहेको पूर्व राज परिवारको 21,552 रोपनी भन्दा ज्यादा जग्गा आफू मातहत ल्याएको छ। तर अधिकांश कौडीको भाउमा भाडामा लगाइएको छ। कैयौं जग्गा लावारिस अवस्थामा छाडिएको छ। शक्ति र आर्थिक लेनदेनका आधारमा अरबौं पर्ने जग्गा करोडमा, करोड पर्ने जग्गा लाखमा र लाख पर्ने जग्गा हजारमा भाडामा लगाइएको छ, जसका विषयमा सरकारले आजसम्म कुनै पनि कदम चालेको छैन।
सरकारको उदासीनता, कर्मचारी तथा बिचौलियाहरू बीचको मिलिमतो र स्थानीयको अवरोधका कारण नेपाल ट्रस्टको स्वामित्वमा रहेको 21,552 रोपनी भन्दा बढी जग्गा लत्थालिङ्ग अवस्थामा रहेको छ। सरकारले पूर्व राजपरिवारले भोग गर्दै आएको र सार्वजनिक जग्गाको खोज तलास गरी ट्रस्टको स्वामित्वमा ल्याए पनि त्यसको उचित संरक्षण हुन सकेको छैन। अहिलेसम्म ट्रस्टले 12 जिल्लामा रहेको पूर्व राजपरिवारको जग्गा आफू मातहतमा ल्याइसकेको छ। अझै मुलुकभर रहेका यस्ता जग्गाको खोज तलासलाई ट्रस्टले अघि बढाएको छ। तर भएका जग्गाको कसरी सदुपयोग गर्ने भन्ने ठोस निर्णय हुन नसक्दा यसको दुरुपयोग बढिरहेको छ। राजधानी काठमाडौँ तथा मुलुकका अन्य सहरमा रहेका जग्गा भाडामा लगाएर पनि उचित मूल्याङ्कन हुन सकेको छैन। उचित तौरले सही मूल्याङ्कन गरेर ट्रस्टले जग्गा प्रयोग गरेमा राज्यको एउटा महत्त्वपूर्ण आय स्रोत बन्न सक्ने ट्रस्टकै अधिकारी बताउँछन्। तर त्यो दिशामा भने काम गरिरहेका छैनन्। यद्यपि जग्गा खोज्ने र त्यसलाई ट्रस्ट अन्तर्गत ल्याउने काम भने ट्रस्टको कार्यालयले गरिरहेको सहसचिव यदुप्रसाद पन्थी बताउँछन्।
ती ठाउँहरूलाई चाहिँ हामीले राजदरबारले दिएको जग्गालाई लिजलाई हामीले हाम्रो ट्रस्ट अन्तर्गत सोझ्याएर अब हामी अन्तर्गत भएको भनेर उही पिरियडको लागि, उही अवधिको लागि जुन जति समयको लागि चाहिँ राजदरबारबाट गएको थियो लिज, त्यही अवधिसम्मको लागि यताबाट चाहिँ ट्रस्ट अन्तर्गत ल्याइएको छ। सबै लिजबाट आम्दानी गर्दा वार्षिक हाम्रो लगभग अहिले सबैतिर हेर्दा 9 करोड जति त्यता आइरहेछ, त 12-13 करोड जति वार्षिक चाहिँ यो मुद्दती खातामा राखेर बढी ब्याज दिने ब्याङ्कहरूले त्यो जम्मा गर्दा हामीलाई त्यति आउने भएको छ।
जग्गा खोज्ने र आफू मातहत ल्याउन सक्रिय नेपाल ट्रस्टले ती जग्गाहरूलाई कौडीको भाउमा भाडामा लाउँदै आएको छ। कहाँ कहाँको जग्गा कौडीको भाउमा लगाइयो भाडामा? उदाहरण नम्बर 1, गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्टको 3971 रोपनी भन्दा बढी जग्गा एलएम सुवीर ब्रदर्स नेपाल प्राली तथा यति होल्डिङ्स प्रालीलाई 30 वर्षका लागि लिजमा दिइएको छ। झन्डै 4000 रोपनी जग्गालाई वार्षिक 2 करोड रुपैयाँमा भाडामा लगाइएको छ। सिंहदरबारबाट झन्डै 13 किलोमिटर मात्र टाढा रहेको भौतिक संरचना सहितको हरियालीयुक्त जंगल 30 वर्षका लागि निकै कम मूल्यमा लिजमा दिइएको छ।
उदाहरण नम्बर 2, कमलादी स्थित काठमाडौँ प्लाजा रहेको करिब 5 रोपनी जग्गा कन्सेप्ट डेभलपर्स प्रालीलाई दिइएको छ। 2050 सालमा भाडामा दिइएको उक्त जग्गाको लिज म्याद 2077 असारमा सकिँदैछ। कन्सेप्टले काठमाडौँ प्लाजा नामक विशाल भवन निर्माण गरेर करोडौं भाडा उठाउने गरेको छ, तर ट्रस्टलाई वार्षिक 75 लाख रुपैयाँ मात्र बुझाउने गर्छ। उदाहरण नम्बर 3, लाजिमपाट स्थित 6 रोपनी भन्दा बढी जग्गा स्ट्यान्डर्ड चार्टर्ड बैंकलाई 15 वर्षका लागि लिजमा दिइएको छ। बैंकले वार्षिक 1 करोड 15 लाख रुपैयाँ भाडा तिर्ने गर्छ। उदाहरण नम्बर 4, निकै सस्तो भाउमा लिजमा लगाइएको अर्को जग्गा हो टेकु स्थित बिजनेस पार्क। टाउन डेभलपर्स प्रालीलाई 30 वर्षका लागि वार्षिक 40 लाख रुपैयाँ भाडा दिने गरी लिजमा लगाइएको छ। उदाहरण नम्बर 5, सोल्टी आउटर्स कम्प्लेक्स कालीमाटीलाई 5 रोपनी 6 आना जग्गा ट्रस्टले वार्षिक 15,45,600 रुपैयाँ आउने गरी भाडामा लगाएको छ। उदाहरण नम्बर 6, कमलादी स्थित संरचना सहितको 12 आना जग्गाको मासिक भाडा 55,000 रुपैयाँ रहेको छ। उक्त जग्गा ट्रस्टले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई भाडामा दिएको छ। 5, 20 र 30 वर्षको अवधिलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लिज अवधि मानेर कार्यविधि बनाइएको छ। यो कार्यविधिले झनै सरकारी जग्गाको दुरुपयोग बढ्ने भन्दै सर्वोच्च अदालतमा रिट समेत परेको थियो। तर यो रिटलाई खारेज गर्दै सर्वोच्चले अनियमितता र गैरकानूनी कार्यको सुनवाई गर्ने संयन्त्र बनाउन सरकारलाई निर्देशनात्मक आदेश दिएको थियो। तर त्यो संयन्त्र भने अहिलेसम्म बनेको छैन, जसका कारण सरकारी जग्गा र सम्पत्ति कौडीको भाउमा भाडामा लागिरहेका छन्।
नेपाल ट्रस्टको कार्यालयलाई घोटाला गर्न स्वयं सरकारले नै सजिलो बनाइदिएको छ। अदालतले बनाउन भनेको संयन्त्र समेत नबनाएर सरकार उसले गरेका हिनामिनाहरू चुपचाप हेरिरहेको छ। सरकार नै रमिते बनेपछि ट्रस्टले पनि आफ्नो मनमौजी चलाइरहेको छ। बाहिर देखिने गरी कौडीको भाउमा जग्गाहरू भाडामा लगाउने र भित्रभित्रै अरबौं असुल्ने काम गरिरहेको छ। भ्रष्ट बनेको ट्रस्टको स्थापना गर्दा यस्तो कुनै परिकल्पना गरिएको थिएन। पूर्व राजपरिवारको जग्गा खोज्ने, संरक्षण गर्ने र सदुपयोग गर्ने भन्ने अवधारणामा यो ट्रस्ट 2064 सालमा स्थापना गरिएको थियो।
नेपाल ट्रस्टको कार्यालयलाई पूर्व राजपरिवारको जग्गा खोज्ने र त्यसको उपयोग गराउने संस्थाको रूपमा 2064 मङ्सिरमा स्थापना गरिएको थियो। कानुनले ट्रस्टका कार्यहरू सञ्चालन र व्यवस्थापन गर्न छुट्टै सञ्चालक समितिको व्यवस्था गरेको छ। ट्रस्टको सम्पत्तिको समुचित व्यवस्थापन गरी यसको सम्भार र संरक्षण गर्नु यसको प्रमुख उद्देश्य हो। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनीहरूको परिवारको कानुन बमोजिम ट्रस्टलाई प्राप्त हुनुपर्ने सम्पत्ति नेपालभित्र वा नेपाल बाहिर खोज तलास गर्ने र त्यसको वास्तविक स्थिति पत्ता लगाई यथार्थ विवरणसहितको अभिलेख राख्ने कार्य ट्रस्टको हो। यसले ट्रस्टको स्वामित्वमा आउनुपर्ने सम्पत्ति ट्रस्टको नाममा नामसारी दाखिल खारेज गराई ट्रस्टको हक संरक्षण गर्ने, ट्रस्टको सम्पत्ति कानुन बमोजिम राष्ट्रहितमा प्रयोग गर्ने, ट्रस्टको सम्पत्ति कानुन बमोजिम आय आर्जन हुने कार्यमा लगानी गर्ने वा गराउने र तोकिए बमोजिमका अन्य काम गर्ने वा गराउने अधिकार प्राप्त गरेको छ। प्रशासनिक खर्चका सम्बन्धमा पनि विशेष व्यवस्था रहेका छन् ट्रस्टका लागि, जस अन्तर्गत नेपाल सरकारले बजेट मार्फत अनुदानको रूपमा एकमुष्ट प्रशासनिक खर्च उपलब्ध गराउने व्यवस्था छ। सरकारबाट उपलब्ध भएको रकमले अपुग भएमा ट्रस्टको मूल सम्पत्तिबाट बढे बढाएको रकम नेपाल सरकारको स्वीकृति लिएर अपुग खर्चको व्यवस्था मिलाउन सक्ने अधिकार समेत ट्रस्टलाई छ। नेपाल ट्रस्टको परिकल्पना 2062-63 को जनआन्दोलनपछि भएको हो। आन्दोलनको बलबाट जब तत्कालीन व्यवस्थापिका संसदको पुनर्स्थापना भई नेपालको अन्तरिम संविधान 2063 को निर्माण भयो, त्यसले नै नेपाल ट्रस्टको स्थापना गर्न मार्ग प्रशस्त गरेको थियो।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 को 4 ले तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनीहरूको परिवारको सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याई ट्रस्ट बनाएर राष्ट्रहितमा प्रयोग गरिनेछ भन्ने व्यवस्था गरिएको थियो। सोही अनुसार नेपाल ट्रस्ट स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्ने अध्यादेश 2064 जारी भई नेपाल ट्रस्ट स्थापना भयो। यसले 2064 साल मङ्सिर 6 गतेबाट कार्य प्रारम्भ गरेको थियो। त्यसपछि व्यवस्थापिका संसदले पहिले जारी अध्यादेशमा परिवर्तन गरी 2064 साल पौष 22 गतेबाट नेपाल ट्रस्ट ऐन जारी गरी यसलाई निरन्तरता दिएको छ, जुन गृह मन्त्रालय मातहत रहेको छ। तर यो जुन उद्देश्यले स्थापना भयो सो अनुरूप काम भने भइरहेको छैन। यसले जग्गा आफू मातहत ल्याउने र त्यो जग्गालाई दुहुनो गाई बनाएर दोहन गर्ने काम गरिरहेको छ।
हो, गृह मन्त्रालय मातहत रहेको ट्रस्टले केही व्यक्ति र शक्तिको आडमा मनमौजी धन्दा चलाइरहेको छ। पूर्व राज परिवारको जग्गामा आर्थिक चलखेल गर्ने, कौडीको भाउमा जग्गाहरू भाडामा लगाउने काम भइरहेको छ। यसमा स्वयं मन्त्री र प्रधानमन्त्रीहरूको प्रत्यक्ष दबाब र प्रभाव रहने गरेको पाइएको छ, जसबाट आउने लाभ अप्रत्यक्ष रूपमा उनीहरूको खल्तीसम्म पुग्ने गरेको छ। माथिसम्मकै सेटिङका कारण आजसम्म ट्रस्टमा भएका अपचलन खासै बाहिर आएका छैनन्, आए पनि कारबाही भएको छैन। यही रवैया जारी रहने हो भने मुलुकको अरबौं होइन खरबौंको सम्पत्ति बर्बाद हुने निश्चित छ। यस्ता विषयमा हुने घोटलामा बेलैमा सरकार र तालुकदार निकायहरू संवेदनशील बनुन्। ट्रस्टलाई भ्रष्ट बनाउने माथि हदैसम्मको कारबाही होस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।